आफूले आफूलाई खुसी राख्न पनि सारा दुनियाँको मन दुखाउन पर्ने। खै कस्तो नियम रहेछ यो जिन्दगीको। अनेक सोच बिनाको कुनै दिन छैन, आँसु बिनाको कुनै रात छैन, न कहिले निराशा बिनाको बिहानी नै आएको छ। कति बुझ्नु, कति सहनु, कसलाई सम्झाउनु। मलाई बुझिदिने पनि त यहाँ कोही छैन। दुखेको मन शरीरभित्र बोकेर बाध्यताले मुस्कुराउनु पर्दा लाग्छ गहिरो घाउमाथि कसैले धारिलो छुरा रोपिदिएको छ। म सुनाउन चाहन्छु आफ्ना कुरा, तर सुनिदिने पनि त कोही छैन यहाँ। तर सुनिदिने पनि त यहाँ कोही छैन। थाहा थियो, अन्जान त म पनि थिइनँ कि समयसँगै सबै कुरा बदलिँदै जानेछ भनेर। तर पनि सहन यति गाह्रो हुन्छ भनी मैले कल्पना समेत गरेको थिइनँ। खाटमा आराम गर्न नमान्ने मेरो यो शरीर चितामाथि सुत्न आतुर हुँदैछन्। आँखाबाट बग्ने यी आँसुले पीडा धोइदिए पनि हुने, बाध्यता अनि जिम्मेवारीहरू बोलिदिए पनि हुने। मनस्पटलमा पीडा मात्र नघुमिदिए रमाउन पो सक्थे कि म। एकैछिन कहीँ कतै त खुसी हुने बहाना भेटिए पनि हुने। कति जिद्दी छ यो समय अनि कति पापी बन्दैछन् यी दिन र रात। कहिलेकाहीँ मलाई पनि गुनासो पोखिदिने चौतारी दिए पनि हुने। मनभित्र सहनै नसक्ने पीडाको भारी अनि अनुहारको झुटो मुस्कान। एकैछिन त रोकिँदैन ए समय। सहन एकदमै गाह्रो भएको छ। लेख्न हात काप्ने गर्छन्, बोल्न शब्द डराउने गर्छन्। आखिर गरौँ त म के गरौँ? म टुटेको प्रमाण पेश गर्न पनि रात अँध्यारो भई बिलाइदिने गर्छन्। अन्त्यमा आखिर के नै पाउँछु र?